स्वागत छ यहाँलाई पिएनपी मिडियामा।
धन्यवाद। त्यसै गरी पिएनपी मिडिया हेरेर बस्ने सम्पूर्णमा म कलाकार एलिना रायमाझीको नमस्ते।
धन्यवाद। पिएनपी मिडियाले जहिले पनि होइन मलाई सपोर्ट गर्दै आइरहनु भएको छ होइन, योपालि नै आइपुग्नु हो, त्यसको लागि धन्यवाद।
के छ व्यस्तता अहिले? एकदमै फिल्मकै होला व्यस्त।
अहिले धुम 3 किनभने सबैतिर लागिरहेछ होइन, अनि धुम 3कै लागि दौडधुप।
कस्तो रेस्पोन्स आइरहेछ? जति पनि दर्शकहरूले फिल्म हेर्नुभयो होइन, कस्तो कमेन्ट्सहरू आइरहेछ?
राम्रो छ, 100% नै राम्रो कमेन्ट आइरहेछ। त्यही भएर त आज पाँचौँ दिन छैटौँ दिनमा आइपुग्दा पनि होइन कुनै पनि हल खाली छैन। यो हतपत प्रायः फिल्महरूमा त्यस्तो हुँदैन, तर मेरो होइन झन् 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 बढ्दै गइरहेछ होइन। त्यो भने दर्शकहरूको माया हो, त्यसको लागि दर्शकहरूलाई पनि धन्यवाद।
ओके, एलिनाजीलाई चाहिँ पर्सनल्ली कस्तो खालको कमेन्ट्सहरू आइरहेछन्?
एकदमै राम्रो। अब फर्स्ट मुभी हो मेरो। फर्स्ट मुभी गर्दा पनि अहिले आएर यति धेरै माया पायौँ, एकदमै खुसी लाग्छ। अब अस्ति हामी हलमै गएको थियौँ, सर हामी भएर एकदम ठाउँ बस्ने ठाउँ नभएर भुइँमै बसेर हेरेको थियौँ हामीले। एकदमै अब दर्शकमाथि कुर्सीमा बसेर हेरेर मलाई हामी भुइँमा बसेर हेर्दा पनि एकदम आनन्द आयो। त्यो हामीले सफलता हासिल गरे जस्तो एकदम खुसी लाग्यो।
यहाँले त धेरै लामो समयसम्म यो चलचित्र जगत क्षेत्रमा समय बिताइसक्नु भएको छ है। यहाँले भर्खर एउटा फर्स्ट मुभी गर्नुभयो, भर्खरै नयाँ कलाकार लिएर गर्दाको एक्सपिरियन्स कस्तो हुँदो रहेछ? किनभने फर्स्ट मुभी पनि केही फरक पर्ला, अभिनयमा केही फरक पर्ला होइन, कस्तो भयो?
होइन, नयाँ लिँदैमा पनि होइन गर्न सक्ने जोसँग ट्यालेन्ट छ उसलाई लिने हो होइन। त्यो चिज धुम 3बाट नै प्रुभ भइसक्यो। जुन अहिलेसम्म छैटौँ दिनसम्मको पनि दर्शकहरूले जुन माया दिइरहनु भएको छ भने मतलब किनभने धुम 3मा उसको मेन रोल छ, लिड रोल छ होइन। उसले नराम्रो गर्दा भए यो फिल्म यतिको चल्दैन थियो।
धुम 3को अनुभव तपाईँको चाहिँ कस्तो रह्यो पर्सनली?
एकदमै राम्रो। मुभी गर्दाखेरि हल्का मुभी गर्दा त डराइ थिइनँ, तर जब मुभी लाग्ने दिन आयो एकदम डराइरहेको थिएँ म, किनभने हाम्रो मुभीसँग एकदम ठुला ठुला मुभीहरू जुत्दै थिए। तर पनि त्यो मुभीहरूलाई पनि जितेर, अझै जितेर हाम्रो मुभी चल्दाखेरि एकदमै खुसी लाग्यो। पहिला पहिला अब सुटिङ गरिसकेपछि धेरै मेरै साथीहरूले, धेरै यताउताका मान्छेले यिनीहरूले त मुभी राम्रो गरेको छैनन्, यत्रै क्यामेराले खिच्छन्, यस्ता उस्ता धेरै कमेन्ट गरेको थिए हामीलाई। कमेन्ट मतलब फेसबुकमा उमा नभएर बाहिरै हामीलाई भेट्दा चाहिँ त्यस्ता त्यस्ता कुराहरू भन्थे। तर जे होस् काम गरेको जति मेहनत गरेर काम गरेको थियौँ त्यो हामीले त्यो गरेको मेहनतको फल पायौँ, एकदम खुसी छौँ।
त्यो भन्ने मान्छेहरूलाई जसले त्यो भन्नुहुन्थ्यो होइन, उहाँहरूको लागि एकदम दह्रो झापड दर्शकहरूले हानिसक्नु भएको छ
त्यो पनि सुनाइदिउँ न त, के छ झापड त्यो?
होइन। भने मतलब किनभने सफल भयो नि त फिल्म।
झापट मतलब अब दर्शक आएर हाम्रो मुभी हेरिदिन, मन पारिदिन, हाम्रो मुभी सफल भयो नि त, त्यही नै हो उहाँको लागि ऊ।
अनि मलाई हिजो मेरो दुई चार ठाउँमा अलिकति त्यस्तो डिस्टर्ब परेको थियो, त्यो बेला होइन नेपाली फिल्मको एकदमै वरिष्ठ वरिष्ठ कलाकारहरूले मलाई एउटा भन्नुभएको थियो, निर्माता निर्देशक कलाकार सबले होइन, जहिले पनि तेरो फिल्म आउँदाखेरि होइन तेरो कुरा काटिन्छ, त्यो भने त आफूलाई सफल भएको मान भनेर भन्नुभयो, त्यो नि मलाई ठिक लाग्यो।
छैटौँ दिन मुभी त चलिरहेको छ, तर कतिपय आलोचना यस्तो पनि भएको छ कि त्यो डायलग्सहरू जति पनि हामीले ट्रेलरमा देख्छौँ त्यो चाहिँ सबै स्टेटसहरू कलेक्सन गरेर बनाइएको थियो होइन। धेरै अल ओभरअल मैले यो सुनेँ कि तपाईँ चाहिँ यो विषयमा के भन्नुहुन्छ?
होइन सही हो, यो फिल्मको लेखक म आफै हुँ होइन, तर मैले जति पनि हो सही हो, किनभने फेसबुकहरूमा आएको कुराहरू मैले राखेको छु। तर एउटा कुरा के याद गर्नुपर्छ भने जति पनि पहिला पहिला जुन ट्रोल बनाएको थियो होइन, मैले बनाएको ट्रोलहरू हो त्यो। किनभने होइन ट्रोलमा आएको चिज होइन फिल्ममा आउन नआउने भन्ने के छ र, त्यही चिज त अहिले दर्शकले मन पराइरहनु भएको छ। जस्तै उदाहरणको लागि मैले क्लाइमेक्समा बोलेको थिएँ एउटा डायलग, के अरे जिन्दगीमा एउटै गल्ती गरिरहेँ, साला भाग्यले निधारमा मुतेको रहेछ तर म पनि पसिना सम्झी पुछिरहेँ भन्ने। यो मैले 4 वर्ष अगाडि बनारसबाट पोस्ट गरेको छु, मेरो फेसबुकमै छ। त्यसपछि अनेकले त्यसलाई ट्रोल बनाएर ल्याउनु भयो, तर लेख्नु त मैले लेखाएको हो नि त होइन। अनेक कुराहरू छ त्यसमा होइन। ठिक छ, कुरा काट्नेले काटिरहेको छैन, त्यो धुम 3 चलिरहेको छ।
ओके, धुम 2 धुम 3 सबै सफल नै भइरहेको छ होइन। यो ट्रोलको जहाँसम्म कुरा थियो अहिले पनि क्लियर भयो होला सायद दर्शकलाई। सबै जय किशन बस्नेतले पहिला लेख्नु भएको थियो, अहिले पछि पछि फेरि झन् यो रिफ्रेस हुँदै आयो।
ट्रोल भन्ने पहिला पहिला फेसबुकमा छँदै थिएन होला जमानामा पहिला होइन, त्यो बेला पनि म लेख्थेँ, मेरो ग्रुप नै त्यस्तो लेख्ने छन्, जस्तै म भएँ, हाम्रो धुमधुमा नायक हुनुहुन्थ्यो सन्जोग राणा, अनि त्यसमै भिलेन हुनुहुन्थ्यो हाम्रो रोबर्ट सिंह बडाइला, हामी सबै त्यस्तो बनाइरहन्थ्यो कि पहिलेदेखि।
हामी पहिल्यैदेखि त्यो चिज गरिरहेको थियौँ, तर होइन मैले कुनै पनि अरूको चाहिँ मैले हालेको छैन। जुन जुन मैले आफूले पोस्ट गरेको थिएँ पहिला पहिला होइन, त्यो किनभने यो फिल्ममा धेरै ठाउँमा छैन, 8-9 ठाउँमा छ। त्यो फिल्ममा त्यो स्क्रिप्ट लेख्दै जाँदाखेरि त्यहाँनिर फिट भएको भएर मैले राखेको हुँ।
चलचित्र क्षेत्रमा लामो समयदेखि यहाँले लागिरहनु भएको छ। म बच्चा बच्चा हुँदा पनि ओहो यो मान्छेलाई भेट्न पाए कस्तो होला भन्ने खालको त्यो एउटा इमेजिनेसन हुन्थ्यो कि। धेरै समयसम्म तपाईँले सङ्घर्षरत हुनुहुन्छ, अझै पनि सङ्घर्ष गर्दै हुनुहुन्छ यही क्षेत्रमा है। थोरै सङ्घर्षका कुराहरू पहिला तपाईँ छिर्दाको र अहिलेको यो अनुभवहरू बताइदिनुहोस् न।
होइन, मैले फिल्म लाइनमा आउन सङ्घर्ष चाहिँ गर्नु परेन, किनभने म बच्चा बेलादेखि नै होइन मैले संजोग, अन्धयुग, चित्कार अनेक मैले फिल्म मैले बाल कलाकारहरूमा नै फिल्म खेलेको थिएँ। अनि बच्चैदेखि फिल्म लाइनमा भित्दै गएँ, सबैलाई मैले चिनेको थिएँ। तर जब म फिल्म लाइनमा आएँ त्यसपछि सङ्घर्ष भयो, किनभने त्यो फिल्म खेल्दा मैले बच्चैदेखि हो, तर एज अ हिरो मैले डेब्यु गरेँ नै 18 वर्ष भइसक्यो मन भन्ने फिल्मबाट होइन। अनि 18 वर्षसम्म टिकिरहनु त्यो एकदम च्यालेन्जिङ थियो, किनभने होइन कति मान्छे आए गए होइन, तर म 18 वर्षदेखि अहिलेसम्म यो फिल्म लाइनमै छु। बच्चा बेलाको हिसाब गर्ने भने त म 25-30 वर्ष हुन लागिसक्यो फिल्म लाइनमै लागेँ होइन। यो चिजलाई दर्शकहरूको माया कायमै राख्नको लागि चाहिँ गाह्रो छ।
ओके, एलिनाजीले चाहिँ कहिलेदेखि उहाँलाई चिन्नुभएको थियो? उहाँको फिल्म तपाईँले पनि सम्भवतः हेर्नुभएको थियो होला पहिला।
मुभी त उहाँको साँच्चै भन्ने हो भने म पहिला गाउँमा आउँदाखेरि उहाँको फ्यान नै हो होइन। गाउँमा आउँदाखेरि अब गाउँमा हुन्छ नि त, हिरोहरूलाई भेट्न पाए देख्न पाए कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो। आज आएर सँगै काम गर्न पाउँदाखेरि एकदम सपना देखे जस्तै लाग्छ मलाई। अनि उहाँसँग मेरो भेट कसरी भयो भन्दा धेरै पहिला सेरेले हँसाउँछ भन्ने सिरियलमा त्यसको लागि मलाई सरले अफर गर्नुभएको थियो। मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाएर म कस्तो लाग्छ भने त्यस्तो कसैले ख्याल गर्ने रहेछन् मलाई पनि, त्यसरी केयर गरेर मलाई फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो। अनि त्यहाँबाट मैले सँगै एकदेखि यस्तै 30-35 भाग तकको सँगै सेरेले हँसाउँछ सिरियलमा सँगै काम गरेको थिएँ।
ओके, तपाईँ उहाँको फ्यान, तपाईँ चाहिँ उहाँको के?
म पनि फ्यान हो, त्यही भएर मैले सिरियलमा खेलाएँ, फिल्ममा खेलाएँ होइन, राम्रो लागेर मन परेर नै त हो नि,
दुईजना फ्यान हो। फर्स्ट तपाईँहरूको भेट हुँदा चाहिँ के कुराकानी भएको थियो फर्स्ट भेटमा चाहिँ?
के पनि भएको थिएन। मैले के भने नि हाम्रो एउटा सिरियल हुँदैछ, पहिलो भाग हामीले खिच्न जाँदै थियौँ दलचोकी भन्ने ठाउँमा। अनि त्यो सिरियल हँसाउँछ नि मैले लेखेको हो होइन। अनि त्यसपछि अनि कसलाई लिने भन्ने कुरो थियो, त्यसमा 3जना नायिका हुनुहुन्थ्यो सिरियल हँसाउँछमा। अनि त्यसपछि कसलाई खेलाउने भन्ने कुरो भइरहेको थियो। हामी होइन 2 दिन पछाडि सुटिङ थियो, त्यो बेलासम्म नि हाम्रो कलाकार फाइनल भइसकेको थिएन। कसलाई खेलाउने, सोभिताले कसलाई खेलाउने त भन्ने कुरो भयो होइन। अनि त्यसपछि 2जना चाहिँ मैले ल्याएको थिएँ, उसलाई र के अरे त्यसमा एकजना साथी छ, दुईजनालाई मैले लिएर आएको थिएँ।
एउटा मेरो साथी छ
अनि सोभिताले हाम्रो कसको नाम चाहिँ बिर्सेँ, निता भनेर खेल्नु भएको थियो होइन, होइन निता भनेर खेल्ने, अँ निता।
दिपा, अनिता।
अनि उसँग मैले तिम्रै छोरी तरुणी हामीलाई के को दोषमा खेलाएको थिएँ होइन। अनि यसरी भेट भयो।
एकदमै यहाँको मुभिजहरू जति पनि हुन्छ नि त्यो टाइटलदेखिबाट हाँस्ने खालको एउटा कमेडी टाइपको, सबै दर्शकलाई हँसाउने खालको, रुँदै रुँदै हाँस्ने, हाँस्दै हाँस्दै रुने खालको के त्यस्तो टाइपको हुन्छ। कसरी फुर्छ यो सबै कन्सेप्ट्सहरू? म एक्सन मात्र बनाउँछु भन्ने खालको, अथवा म रुने मात्र खालको बनाउँछु, अथवा म लभ स्टोरी मात्र बनाउँछु खालको भन्ने चाहिँ किन हुँदैन?
म सबैभन्दा पहिलो कुरो होइन, कलाकारको हिसाबमा भन्नुपर्दाखेरि म मदन कृष्ण श्रेष्ठ दाई र हरिवंश आचार्य दाईको एकदमै फ्यान हुँ। अनि हामी त बच्चैदेखि उहाँहरूकै सिरियल फिल्म हेर्दै हुर्केको मान्छे होइन। उहाँहरूको फिल्ममा जहिले पनि त्यही हुन्थ्यो कि उहाँले हँसाउँदा हँसाउँदै पनि होइन त्यसमा के चिज हुन्थ्यो कि एउटा देशको समसामयिक कुराहरू हुन्थ्यो, अनि हँसाउँदा हँसाउँदै उहाँले रुवाउनु पनि हुन्थ्यो। अनि त्यसपछि अब विदेशीमा कुरा गर्नु पर्दाखेरि होइन, म चार्ली च्याप्लिनको एकदम फ्यान हुँ। अनि अर्को विदेशी कलाकारमा भन्नुपर्दा म गोविन्दाको एकदम फ्यान हुँ। चार्ली च्याप्लिनको फिल्म हेर्नु त उसले हँसाउँदा हँसाउँदै मान्छेले अहिले पनि हेर्नु त ब्ल्याक एन्ड व्हाइटमा हुन्छ होइन, युट्युबमा सर्च गरेर हेर्नु, उहाँले हँसाउँदा हँसाउँदै रोइरहेको हुन्छ कि। अनि भने मतलब म जसको फ्यान थिएँ, जस्तै अमिताभ बच्चन, म उहाँको पनि ठुलो फ्यान हुँ, सलमान खान विदेशीमा भन्नुपर्दा, नेपालमा भन्नुपर्दाखेरि म होइन मदन कृष्ण दाई र हरिवंश दाईहरूको म ठुलो फ्यान हुँ। उहाँहरूको बारेमा कुरा निस्किहाल्यो होइन। मैले पहिला के भन्थेँ भने होइन, मैले दुई चारवटा इन्टरभ्यूमा अहिले जस्तो मिडिया छापछापी थिएन त्यो बेलामा, अनि कहिलेसम्म खेल्नुहुन्छ फिल्म भन्दाखेरि होइन अरूले होइन चलुन्जेल खेल्थ्यो भन्नुहुन्थ्यो होइन। तर मैले के भनेको थिएँ भने जुन दिन मलाई मदन कृष्ण दाई र हरिवंश दाईको फिल्ममा अफर आउँछ त्यो दिन मैले फिल्म लाइन छोडे पनि मलाई दुःख लाग्दैन भनेको थिएँ। तर के भइदियो भने होइन त त्यसकै अब 1-2 महिनापछि मलाई होइन के हो शिक्षा अनि पाठशाला अहिले के अरे अहिले युट्युबमा नै आएर छ, मैले सेयर गर्न भ्याएको छैन, किनभने त्यो अहिले धुम 3 चलिरहेको भएर होइन। अब अर्को हप्तादेखि म सेयर गर्दै जान्छु त्यो। अनि मदन कृष्ण दाई र हरिवंश दाईले, अझ मलाई विशेष गरी हरिवंश दाईले फोन गर्नुभएको थियो। त्यो बेला म राज भन्ने फिल्मको सुटिङमा धम्पुसमा थिएँ, पोखरा धम्पुसमा। अनि फोन आयो नचिने नम्बरबाट, नचिने नम्बरबाट फोन आयो। अनि त्यसपछि मैले को बोल्नुभयो भने मैले होइन, म हरिवंश आचार्य बोले, तपाईँ को बोल्नुभयो भने मैले म मदन कृष्ण श्रेष्ठ बोले भन्ने। मैले जिस्किया जस्तो लाग्यो नि त होइन। अनि त्यसपछि म साँच्चीकै हरिवंश आचार्य बोलेको छु, मलाई स्वर ठ्याक्क चिनिहालेँ क्या, दाइ नमस्ते भने मैले त्यसपछि। अनि कहाँ छौ भाइ भनेर भने, अनि म पोखरा धम्पुसमा छु भने। अनि हामीले एउटा यसरी एउटा फिल्म बनाउँदैछौँ पाठशाला भन्ने, अनि त्यसमा तपाईँ खेल्नु पऱ्यो भनेर भने। मैले त्यसपछि होइन, जब कि मेरो त फिल्म सुटिङ थियो होला होइन, म 4वटा सेड्युलमा काम गरिरहेको थिएँ। राज भन्ने फिल्म थियो, अर्को निशाना, अनि अर्को खै के के थियो कुनै दिदीभाइ हो कि के, 4वटा सेड्युल, कहिले पोखरा, कहिले नारायण, कहिले काठमाडौँ, म आकाशको आकाशमै हुन्थेँ त्यो सुटिङमा भ्याउनलाई। तर मैले होइन दाइ म खेल्छु भन्थेँ मैले। अनि सुटिङ कहाँ भने, अनि त्यसपछि लुम्ले भन्ने ठाउँमा थियो सायद, पोखराभन्दा अझ माथि बागलुङ जाने बाटोमा। दाइ म आउँछु, कहिले सुटिङ भने भोलि भन, म भोलि आउँछु भन्थेँ मैले। बरु म यो 4वटा फिल्म छोडिदिन्छु, तर मदन दाई हरिवंश दाईसँग काम गर्छु भन्ने मैले त्यसलाई सोचेको थिएँ, गएँ म। त्यसपछि मैले सबै डाइरेक्टर प्रड्युसरलाई भनेँ, ए मदन दाई हरिदाईको फिल्म खेल्ने त गयो हुन्छ भनेर उहाँले सेड्युल मिलाइदिनु भयो। भने मतलब म त्यति फ्यान हो उहाँहरूको कि। अनि अलिअलि त्यो फ्यानहरू भएपछि अलिअलि झल्को आउँछ, जस्तै मलाई यहाँ नेपालको गोविन्दा भन्छन् होइन, अलिअलि झल्को आउँदो रहेछ फ्यान भएपछि। अनि म लेखनमा मदन दाई हरिदाईको अलिअलि झल्को मलाई आउँछ।
तपाईँले आफै लेखेर मुभी बनाउँदा कति हिरोहरूलाई डेब्यू गराएर हिट पनि बनाउनु भएको छ र हिट बनाउनु सँगसँगै अहिले एलिना चाहिँ पनि हिट भइसक्नु भएको छ अफकोर्स होइन, र उहाँलाई सँगसँगै अरू जति पनि हिट भएको नायक नायिका हुनुहुन्छ, मैले हिट बनाएको भने अलिकति घमण्डपन पनि गर्नुहुन्छ भन्ने छ हो?
छन् अलिअलि छन् त्यस्तो पनि होइन, तर प्रायः मेरो साथीहरू नै हुनुहुन्छ। जस्तै अहिले म त्यो धुम 3 पछि अब धुम 4 तयारीमा छु, स्क्रिप्ट लेखिरहेको छु। अनि मलाई जुनसुकै इन्टरभ्यूमा, तपाईँको इन्टरभ्यू पनि मुनि आउला होइन, अब धुम 4मा बिराज भट्ट, रमित ढुंगाना, अर्जुन कार्की ल्याउनु पऱ्यो भन्नुहुन्छ होइन। बिराज भट्टसँग त मेरो कुरा नै भइसक्यो, लगभग लगभग फाइनल छ। अर्जुनसँग मेरो अलिकति कन्ट्याक्ट भइरहेको छैन। रमित ढुंगाना त मेरो मामा नै हो होइन, उहाँलाई पनि लिएर आउँदैछु। अनि त्यसपछि अर्को कमेन्ट आउने मलाई सलोन बस्नेत र तपाईँ आउनु पऱ्यो भन्ने छ नि। मैले धेरै भइसक्यो मैले होइन सोलो हिरो फिल्म बनाइरहेको होइन। योपालि धुम 4मा चाहिँ होइन बिराज भट्ट नि हुन्छ, रमित ढुंगाना पनि हुन्छ, अर्जुन कार्की पनि हुन्छ, सलोन बस्नेत पनि हुन्छ, साथमा म त छँदैछु।
अफकोर्स। एलिनाजी कतिको घमण्डी जस्तो लाग्छ जयकृष्ण बस्नेत तपाईँलाई पर्सनली?
घमण्डी हुनुहुन्न।
कस्तो रिलेसन अथवा कस्तो कुराहरू हुन्छ नि उहाँ तपाईँलाई पर्सनली आफ्नो व्यक्तित्व कस्तो व्यक्तित्वको रूपमा तपाईँले चिन्नुभएको छ उहाँलाई?
अब उहाँलाई त अब कस्तो भन्दा अब अहिले जस्तो हुनुहुन्छ पहिलोचोटि भेट्दा पनि त्यस्तै नै हुनुहुन्थ्यो होइन। जसरी अहिले तपाईँसँग कुरा गरिरहनु भएको छ, मसँग भेट्दा नि फर्स्ट टाइम भेट्दा नि त्यस्तै, जहिले पनि एउटै व्यवहार गर्नुहुन्छ जय सरले। अनि अर्को कुरो कस्तो उमा ठानिन्छु त अब मैले सर मान्छु उहाँलाई, मैले सर मान्छु।
तपाईँहरूको त प्रेमको चर्चा पनि आइरहेछ नि त।
त्यस्ता प्रेमका चर्चा अब यो क्षेत्रमा आइरहन्छन् बेला बेलामा।
छ नि प्रेम छ त, प्रेम भएर त आइरहेको छ होइन। प्रेम नभए म किन फिल्ममा लिन्थेँ होइन, उसले मलाई किन यस्तो सपोर्ट गरिरहन्थ्यो। प्रेम छ त, हरेक चिजमा प्रेम हुन्छ, म सबैलाई प्रेम गर्छु।
प्रेम छ मतलब अब त्यो लभ गरेर होइन, लभ गरेर बिहा गर्नुपर्छ भन्ने छैन नि त। एउटा राम्रो साथीको नाता नि हुनसक्छ, दाइ बहिनीको हुन नि सक्छ, सरको र एउटा विद्यार्थीको नि हुनसक्छ होइन।
सही
तर न्युज बनिदिने मान्छेले अलि नराम्रो नराम्रो हेडलाइन लेखेर बनिदिनुहुन्छ, तर त्यो कुरामा दुःख लाग्छ, केही छैन। त्यही पनि अब त्यस्तो हेडलाइन लेखेर न्युज लेखिदिन भने हामीलाई छिटो चिन्नुहुन्छ दर्शकहरूले।
धुम 3 भइसक्यो, धुम 4मा तपाईँले कतिजना नायकहरू छानिसक्नु भएको रहेछ होइन? हाम्रो एलिना चाहिँ अटाउनुहुन्छ कि अटाउनुहुन्न?
छ उही नै हो होइन। अनि अलिकति गाह्रो चाहिँ के भइरहेछ भने होइन, अब अस्ति मेरो विराजसँग भेट भयो, अनि अब ऊ पनि खेल्छु भनिरहेछ। अब रमित मामालाई सबैलाई रोल अब मिलाउनलाई होइन मलाई स्क्रिप्टमा चाहिँ गाह्रो भइरहेछ।
अहिले
मैले एउटा प्रश्न गरौँ, धुमफुरमा हिरो त 4-5 जना हुने भयो, हिरोइन कतिजना?
हिरो नि एकजना
एकजना मात्र?
अनि
5जनासँग लभ गर्ने है क्या हो? धुम 3मा 4जनासित, धुम 4मा 5जनासित।
होइन, अब धुम 4को सुटिङै भएको छैन, अब अहिले स्टुडियो खोलायो भने त मजा आउँदैन होइन। तर धुम 4 अहिले धुम 1 2 3 भन्दा अझ बेस्ट बनाउँछु म।
ओके, अहिले यति धेरै क्रेजनेस भएको होइन नायक नायिकाहरू हुनुहुन्छ, जस्तो कि अब एकदमै हाइटमा भएको साम्राज्ञीदेखि लिएर नायकमा चाहिँ हामीले पल होइन अनमोललाई हेरौँ, तपाईँले उहाँहरूलाई चाहिँ राख्ने आफ्नो फिल्ममा राखेर खेलाउने विचार गर्नु भएको छैन?
छैन, उनीहरूको अलिकति पैसा बढी भन्छन् होइन, म उनीहरूलाई त्यत्रो पैसा तिर्न सक्दिनँ। 50 लाख भन्छन्, मलाई कहाँ खेलाउनु होइन। तर अनमोलले चाहिँ ल्याए पनि ठिक छ है। अनमोलको चाहिँ होइन, उसले कति एकदम बोर लाग्दो हाई हाई लाग्ने फिल्म पनि चलाइदिएछ कि। अनमोललाई साँच्ची नै ऊ मेगा स्टार नै हो कि।
ओके, बजेटको कुराकानी आइहाल्यो है। जति पनि अहिले यो नायक नायिकाहरूले सेलिब्रेटीहरूले डिमान्ड गर्नुहुन्छ नि आफ्नो काम पारिश्रमिकको लागि, यो कतिको सुइटेबल छ अथवा उहाँले हाई नै डिमान्ड गर्नुभएको हो कि काम अनुसार ठिक छ जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
छैन, त्यो जस्तै त्यो ब्ल्याक मनीवालाहरूलाई जो हुन्छ नि त्यो उनीहरूलाई फिल्म बनाउने भनेको ब्ल्याक मनीलाई व्हाइट बनाउन आउनेहरूलाई चाहिँ ठिक छ। तर हामी जस्तो प्रड्युसरलाई जसले हामी वर्षौँदेखि फिल्म बनाइरहेको छौँ, यो मलाई मात्रै होइन अरू अरू निर्माता निर्देशकलाई सोधी हेर्नु होइन, हामी सबैको लागि ठिक छैन। एउटा कुरो, एउटा हिरोलाई 50 लाख दिने भने त्यो चोरेर ल्याउने हो र होइन।
ओके, होल टोटल कति बजेट हुन्छ यहाँको फिल्मको भन्न मिल्छ?
जसमा जहिले पनि 1 करोडको हाराहारीमै बनाउँछु, त्योभन्दा अलिकति बढ्न दिन्न, अलिक मुनि नै हुन्छ।
ओके, एलिनाजीले कति लिनुभयो यो फिल्ममा? फर्स्ट फिल्म
छैन, उसले पैसा ल्याएको छैन।
फ्री अफ कस्ट खेलिदिनु भयो।
अब यो मेरो अब सुरुमा अब केही पाउन केही गुमाउन पर्छ नि भन्छन् होइन। अनि अर्को कुरो मैले मुभीको लागि धेरै उ गरेँ, मुभी खेल्नलाई धेरै इच्छा भएर धेरै ठाउँ धाइक्यौँ मैले, तर पनि कोही पनि पाइनँ। तर एउटा नाम चलेको धुम 3 मुभीमा काम गर्न पाउँदाखेरि एकदम आफूले आफूलाई नै भाग्यमानी ठाने। त्यही भएर यो मुभीमा चाहिँ अब पैसा नलिकन खेलेक्यौँ। तर
यो मुभी खेले पश्चात तपाईँलाई होइन अब धेरै दर्शकहरूले हेरिसक्नु भएको छ मुभी, अफकोर्स नेक्स्ट फिल्मको लागि अफर पनि आयो होला, त्यस्तो केही छ?
म कार्तिक 5 गतेबाट अर्को मुभी गर्दैछु।
गर्दै हुनुहुन्छ।
हजुर।
ओके, एकदम खुसीको खबर। त्यसो भए उहाँले डेब्यू गराउनु भयो, अरू फिल्ममा पनि तपाईँ घुलमिलिँदै हुनुहुन्छ। ठिकै छ। अहिले एकदमै धेरै नायक नायिका आए सँगसँगै पछि पछि पहिला धेरै पहिलाको जो चाहिँ चलचित्र क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ उहाँहरूलाई सम्मान पनि छ र अहिले भर्खरै विवादित भएको कुरा यो महानायकको कुरामा है, तपाईँले राजेश हमाल अफकोर्स सबैजनाले राजेश हमाललाई नै महानायक भन्नुहुन्छ, तर अर्कै कुरा आइरहेको रहेछ, यो कुरामा पनि केही हामीलाई स्पष्टीकरण दिनुहोस् न।
होइन, नेपाली फिल्म इन्डस्ट्रीको महानायक त राजेश हमाल दाइ नै हो। त्यो अरूले जतिसुकै खोके पनि होइन, जेसुकै गरे पनि होइन, राजेश हमाल दाइ महानायक हो। उहाँको होइन एटिच्युड, उहाँको पर्सनालिटी होइन, हरेक चिज, किनभने यत्रो वर्षसम्म होइन राजेश हमाल दाइले फिल्म लाइनलाई एक्लैले धानेर ल्याउनु भएको, त्यो कुरा बिर्सिनुहुन्न। अनि मेरो लागि त होइन, मेरो लागि मात्र होइन, सायद करोडौँ नेपाली जनताको लागि पनि महानायक राजेश हमाल दाइ नै हो। किनभने यो कुनै एक दुईजना पत्रकारले दिएको उपाधि होइन, जनताले दिएको उपाधि हो होइन। म पनि जनता नै हो, राजेश हमाल दाइ महानायक नै हो।
ओके, यहाँ कता कता चाहिँ भुवन केसी दाइले चाहिँ आफू महानायक भएको कुराहरू पनि गर्नुभएको रहेछ है, तपाईँहरूको पर्सनल रिसिभी भएर तपाईँले उहाँलाई नमान्नु भएको हो कि त्यस्तो केही हो?
होइन नि, भुवन दाइ त मेरो जन्मस्थलै सिनेमाहल हो, उहाँको हाम्रो पहिलेदेखि सँगै हो होइन। भुवन दाइ एकदम राम्रो कलाकार हो, तर उहाँ महानायक होइन।
होइन।
किनभने होइन महानायकमा जुन चिज हुनुपर्ने चिज छ नि, जस्तै मेरो जस्तै इन्टरभ्यूमा अथवा फिल्मको मुनि आउने कमेन्टमा हेर्नु होइन, मलाई पनि मेरो दर्शकहरूले जयकिशन बस्नेत भनेको नेपाली फिल्म इन्डस्ट्रिजको महानायक हो भनेर कमेन्ट गर्नुहुन्छ। ती मुनि मुनि मैले गरिरहेको हुन्छु क्या, हे यस्तो नभन न यार, म महानायक होइन, राजेश हमाल दाइ नै महानायक हो भन्छु कि जहिले पनि। जस्तै एउटा चिज मैले सुकाएर छु, कमेडी किङ भन्नुहुन्छ होइन, ओके होइन, तर होइन भुवन दाई महानायक होइन। किनभने एउटा रमाइलो कुरो जस्तै होइन, राजेश हमाल दाई जुन टाइपले एउटा कलाकारहरू इज्जत राखेर बस्नु भएको छ, जुन कुरा मैले पनि सक्दिनँ, मैले के होइन धेरैले सक्नुहुन्न क्या। राजेश हमाल दाईको जुन स्थान छ त्यो चिज लिन हामीले अब अर्को जन्ममा भयो भने भिन्दै कुरो होइन। जस्तै भुवन दाईको एउटा कुरो भन्छु, उहाँले मैले पनि सुनेको छु, भुवन दाई फेरि एकदम जिग्री दाई हो, मिल्ने दाई हो होइन। अलिकति फेसबुकमा राम्रो केटी देख्न चाहिँ उहाँले आफैले होइन फ्रेन्ड रिक्वेस्ट पठाएर होइन भेट्न बोलाउनुहुन्छ,
ओके।
किनभने मेरै 10-12 जना मान्छे धेरै पर्नु भएको छ कि। अनि महानायकको एटिच्युड त्यस्तो हुन्छ र, जस्तै मलाई भन्नुहुन्छ, जस्तै मेरोमा फ्रेन्ड रिक्वेस्ट आउँदैन, मलाई जहाँ जाँदा नि के अरे पठाउनु के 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 भन्छ त म कहिले पनि पठाउँदैन। महानायक भनेको त होइन हरेक चिजमा महानायक हो। जस्तै म पनि ऊ एकदम दुधले धोएको मान्छे होइन होइन, तर राजेश दाई होइन एउटा फिल्म लाइनको गर्व गर्न लायकको मान्छे हो कि।
एउटा राय समाल दाई, शिव श्रेष्ठ दाई, उहाँहरूलाई म एकदम मान्छु, भुवन दाईलाई पनि मान्छु म, तर महानायक चाहिँ राय समाल नै हो।
ओके, भुवन केसीलाई तपाईँले टाइटल दिनु पर्यो भने कुन टाइटल दिँदा चाहिँ सुइटेबल हुन्छ जस्तो तपाईँलाई लाग्छ?
राम्रो कलाकार, भर्सटाइल कलाकार, भर्सटाइल।
ओके, एलिनाजीलाई सोधेँ, जयकिशन बस्नेतलाई तपाईँले चिन्नुभयो यो फिल्म खेल्दा खेल्दै पनि है, उहाँलाई चाहिँ कुन टाइटल दिँदा ठिक हुन्छ?
के दिउँ, के राम्रो हुन्छ
के त तिमीलाई सोध्दा मैले भन्नु भएन।
त? के धेरै केटीलाई लभ गर्ने मान्छेलाई के भन्छन्?
ल फेरि त्यो
धेरै केटा लभ गर्नुहुन्छ उहाँले।
के भन्छ?
केटीहरूको नाम पनि खुलाइदिने हो कि?
थाहा छैन।
केटीहरूको नाम पनि खुलाइदिने हो कि?
नाम त म त्यस्तो याद गर्दिनँ, जे होस् केटीहरू।
अलमोस्ट तपाईँले थाहा पाउनु भएको नम्बर लिस्ट हुन्छ नि, त्यो चाहिँ कता सङ्ख्यामा पुगेछ त?
उहाँको
हजुर,
उनले के अरे मेरो व्यक्तिगत कुरा गर्यो, उहाँले सोध्नु भएको फिल्म लाइनमा मलाई टाइटल दियो भने चाहिँ के दिनुहुन्छ भने सोधे।
हो फिल्म लाइनमा त्यही हो, उहाँलाई कमेडी किङ।
कमेडी किङ नै। ठिक छ, यहाँले एकअर्कासँग राम्रोसँग चिन्नुभयो। म थोरै यहाँहरूको आनी बानीको यताउता सोध्छु है। तपाईँको हुन्छ नि ब्याड हेबिट्स भन्नुपर्दा एलिनाजीको के भन्नुहुन्छ, तपाईँलाई के लाग्यो?
ब्याड हेबिट खासै त्यस्तो छैन। को धेरै अरू मान्छेहरूको कुरा बढी सुन्छ,
आमा
कुरौटेहरूको
कुरौटे।
ए आमा नि कहिले सुने?
सुन्छ।
ओके, उहाँको चाहिँ के भन्नुहुन्छ तपाईँ ब्याड हेबिट्स?
उहाँको धेरै केटीलाई हेर्नुहुन्छ।
हेर्नु मात्र हुन्छ कि
मेरो बेइज्जती गर्ने कुरा
यो भने के हो? पुरै भन्नु पऱ्यो कि यस्तो यस्तो भएर बुझेन नि त।
हेर्ने मात्र होइन, मतलब लभै गर्नुहुन्छ भन्न खोजेको के।
होइन, पहिला पहिला हो, अहिले छैन, धेरै भयो मान्छेहरू।
ओके, पोल खोला खोला भइरहेछ। अरू
अरू एउटा अनि अर्को कुरो रिसाएपछि केही पनि देख्नुहुन्न होइन, आँखामा कोही टालो पट्टी बाँधेको छ कि के गरेको छ त्यो थाहै हुन्न। अनि अर्को कुरो
ओके,
होइन, म अलिक बढी रिसाउँछु होइन, म सधैँ रिसाउँदिनँ, मलाई नचाहिने कुरोमा चाहिँ रिस उठ्छ कि, म त्यो कोहीसँग डराउँदिनँ।
यस्तो सधैँ नरिसाए पनि होइन, एकचोटि रिसाएपछि जीवनभरलाई पुग्ने गरेर रिसाइसिन्छ। तर
अरू केही छ नराम्रो हेबिट्स? धेरै नै छ,
धेरै छन् नराम्रा।
धेरै छ। अर्को धुम्पुमा तपाईँ आउट हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हुँदैन हुँदैन,
आउट हुन्न म, किनभने म भित्र जे पनि बाहिर पनि यही हो। म सुटिङमा नि यस्तै सबैलाई हँसाउने काम गर्ने गर्छु, त्यही भएर।
म आफ्नो मान्छेहरूले भनेको चिजमा कहिले पनि रिसाउँदैन। जुन तर बाहिरको मान्छेहरू हुन्छ नि, अनि हावातालमा त्यो जस्तै मैले होइन फेसबुकको कमेन्टमा पनि झगडा गर्छ अरे भनेर भन्छन्, हिजो भर्खरै मेरो पऱ्यो लगभग लगभग त्यहाँ होइन सयौँ त्यहाँ कमेन्ट आयो कि, पछि त्यो अहिले त्यो पोस्टै त्यो डिलिट भएछ होइन। अनि त्यहाँ के लेखिरहेको छ भने होइन, सेलिब्रेटी भएर पनि यस्तो बोल्ने यस्तो बोल्ने, म चाहिँ मान्छे होइन र।
ओके,
उनीहरूले चाहिँ के अरे कमेन्टमा जे पनि लेख्नु हुने, म चाहिँ चुडाएर बस्ने के, म तिनीहरू जस्तै म नामर्द हिजडा हो र? होइन
हिजोडा भन्ने शब्द अहिले अलिक प्रयोग नगर्दा होला सायद है।
होइन, त्यो फिल्ममा मात्र हो, अन्त गर्न पाइन्छ। किनभने हामीले जे चलन चल्ती भइरहेको छ त्यो बोल्नै हुन्छ। जस्तै फिल्ममा अहिले स्वास्नी भन्न पाइँदैन, सेन्सर लाग्छ। तर हामीले त त्यही सिकेर आइरहेको होइन, बोलिन्छ।
ओके, के भन्दै हुनुहुन्थ्यो?
तर बाहिर सोच्नेले जे सोचे पनि तपाईँले भन्नु नि धुमफोरमा फेरि आउट हुनु होला भनेर, तर बाहिर सोच्नेले जे सोचे पनि मलाई यो फिल्ममा सबभन्दा फर्स्टमा सुरुमा जय सरले मलाई अवसर दिनुभएको मुभीमा खेल्न होइन, त्यही भएर म एकदम उहाँलाई मान्छु। अर्को कुरो उहाँले पनि मलाई अब कुन हिसाबले माया गरिसिन्छ थाहा छैन, तर एकदम केयर गर्नुहुन्छ मलाई। मैले हिजो पनि त्यही स्ट्याटसकै बारेमा सरले झगडा गर्नुभएको थियो होइन, सरले भन्नुभएको थियो मेरो फोटामुनि स्ट्याटस आएको भए पर म कराउन थिएँ, तर मेरो छोरीको फोटामुनि आएको रहेछ भन्नुभएको थियो। तर पनि मान्छे अगाडि किन चिनिनुहुन्छ, भर्खर मुभी लाग्छ यस्तो कराउने ओर्ने नगर्नुहोस् भन्दाखेरि म अरू सबै सहन सक्छु, तिनजनालाई नराम्रो भनेको म सहन सक्दिनँ भने भन्नुभएको थियो। को हुन् तिनी तिनजना भन्दाखेरि उहाँको छोरो छोरी अनि मेरो नाम लिनुभएको थियो। एकदम बाहिर सोच्नेले जे नराम्रो सोच्नुहोस् जस्तो सोच्नुहोस्, तर हामी यस्तै हौँ। तपाईँहरूले सोच्नु होला एउटा काम गरेपछि छुट्टिन्छन्, अब जस्तो हुन्छ नि त फिल्ममा हिरोइनको लभ पर्छ होइन, एउटा मुभीसँगै काम गर्छन् त्यस पछाडि छुट्टिन्छन्, त्यस्तो हुन्छ। तर हामी त्यस्तो होइन, किनभने हामी सधैँभरि यस्तै हो।
हामी एकदम आफ्नो ठाउँमा एकदम ठिक छौँ। मेरो घर उहाँको घर परिवारसँग म नजिक छु, मेरो घर परिवारसँग उहाँ नजिक हुनुहुन्छ, मेरो घर परिवारले उहाँलाई बुझ्छ, मैले पनि बुझ्छु। त्यही भएर हामीले यस्तै गरेर काम अझै धेरै गरिरहन्छौँ।
छोरीको कुरा निस्किहाल्यो है, छोरीलाई पनि आफ्नो मुभीबाट फर्स्ट डेब्यू गराउने मन थियो होला नि यहाँको?
होइन, मैले नगराएकै हो, किन उसले अहिले आफ्नो तरिकाले आफ्नै गरिरहेछ। जस्तै परशुराम खेल्यो, पञ्चायत अहिले अस्कर एवार्डमा नै पुग्यो होइन। अनि अब अहिले यात्रा भन्ने फिल्म आउँदैछ केशव भट्टराई दाईको, त्यसमा उसको लिड रोल नै छ होइन। सकेसम्म बाहिरकै फिल्म गरेर राम्रो।
घरभित्रको मान्छेले घरभित्रकै गर्दाखेरि अलिकति नेगेटिभ कमेन्ट्सहरू पनि आउने हो कि पनि हुन्छ।
जस्तै यात्रा भन्ने फिल्म सुटिङ नभए भए मैले उसलाई खेलाउनु लाग्थेँ हिरो नम्बर 1 भन्ने फिल्ममा। अनि केशव दाईले जब उसलाई जानुवीलाई अफर गर्यो, अनि त्यसपछि त्यो बाहिरकै फिल्म गरेर राम्रो भनेर मैले पठाएको।
हुन त धेरै दर्शकहरूले धुम 3 फिल्म हेरिसक्नु भएको छ, रुचाइसक्नु भएको छ, तैपनि त्यो धुम्कीको सुटिङ हुँदाखेरि चाहिँ एकदमै रमाइलो पलहरू हुन्छ नि, जुन चाहिँ अझै पनि सम्झिँदाखेरि हाँसो उठ्ने त्यो खालको एउटा रमाइलो पलहरू पनि सेयर गरिदिनुहोस् न हामीलाई।
होइन, धुम 3को सुटिङ पुरै रमाइलो थियो। हामीले 46 दिन सुटिङ गऱ्यौँ। 46 दिन नै कुनै दिन पनि ऊ भएन, चाहे हाँसेर होस्, चाहे रिसाएर होस्, चाहे फाइट खेलेर होस् होइन। हाम्रो त्यहाँ फाइट पनि परेको थियो फिल्मभित्र होइन, ओरिजिनल। अनि तर होइन, मलाई सबै चिज रमाइलो लाग्छ, किनभने आफ्नै साथीभाइहरू बिच परेको हो होइन। मलाई यो दिन ऊ दिन भन्ने छैन, 46 दिन। त्यसपछि हामीले लगभग 1-1.5 महिना पोस्ट प्रोडक्सनमा पनि काम गऱ्यौँ, त्यहाँ अझ रमाइलो छ। मलाई हरेक दिन रमाइलो लाग्यो।
एउटा पर्टिकुलर कुरा सम्झिँदा चाहिँ
छैन, सबै दिन राम्रो छ।
एलिनाजीलाई चाहिँ एउटा पर्टिकुलर सम्झेर केही कुरा भन्नुपर्दा के छ एकदमै रमाइलो लागेको क्षण सुटिङको क्रममा?
रमाइलो लागेको भन्दा पनि अब दुःख हो कि रमाइलो हो त्यो मलाई थाहा भएन होइन। हामी सुटिङ गर्न गोसाइकुण्ड गएको थियौँ, अनि जाँदाखेरि एकदम कि 2 दिन तक उकालो बाटो हिँड्न पर्ने, अनि त्यहाँबाट ननस्टप पानी परेको थियो, अनि त्यसैमाथि जुका के जुका खुट्टामा आउने एकदम के म फेरि जुका देखेपछि डराउँछु, चिच्याउँछु, अनि त्यो पलहरू बिर्सिन सक्दिनँ।
त्यो चाहिँ एकदमै रमाइलो पल थियो।
हजुर, रमाइलो हो कि गाह्रो हो खोइ कुन्नि के हो
मलाई चाहिँ गाह्रो पल हो, किन थाहा छ, गोसाइकुण्ड त गइयो, तर त्यहाँ होइन यति महँगो ठाउँ रहेछ होइन। एकजनाले खाना खाएको दाल भात अनि बन्दाको यति तरकारी दिन्थ्यो, अनि त्यो बोतलको अचार 1200 रुपियाँ लिन्थ्यो कि एकजनाको। अनि म एज अ निर्माताको प्रड्युसरको हिसाबले भन्दाखेरि होइन, अनि एउटा त्यो भयो।
यस्तो जाडो पनि।
अनि त्यसपछि त्यहाँ किन धेरै हाइट भएको भएर धेरै मान्छे बिरामी पनि भएको थियो, अलिकति डर पनि लागेको थियो।
अनि अर्को कुरो फेरि अब कसले पनि अब हामी अब दर्शन गर्न मात्र जान्छौँ भनेर गएको अब सम्भव थिएन नि त, हामी जान्न थियौँ। अब सुटिङै गर्न भनेर गएर अब गोसाइकुण्डको त्यस्तो मन्दिरको अब दर्शन गरेर आउन पायौँ, एकदम खुसी छौँ। त्यही गएर है क्या हाम्रो मुभी यस्तो राम्ररी चलेको हामीलाई भगवान्ले।
अनि गोसाइकुण्ड जाँदा मैले के भयो भने अब 2 दिन हिँड्नु पऱ्यो है, नन स्टप बिहानदेखि बेलुकासम्म र 24 घन्टा पानी परिरहेछ। अनि बिचबाट फर्किने कि भन्ने कुरो नि भयो है। अनि मैले के सोचेँ अब यहाँसम्म आइसक्यो होइन, सुटिङ भयो हुन्छ न, किन पानी परेको बेलामा होइन लाइट नभइकन त सुटिङ गर्न सक्दैनौँ। अनि मैले के सोचेँ यहाँसम्म आइसक्यो, गोसाइकुण्ड दर्शन भयो नि गरेर आउँ भन्ने हिसाबले गएको। तर होइन, हामी जब गोसाइकुण्ड पुग्यौँ पुरै त्यो आकाशै खुल्ने गरी घाम लाग्यो कि।
ओके, राम्रो भयो।
एउटा कुरो म नरिसाउनु है त, म होइन जहाँ पनि जान्छु नि ठिक्क जाने बेलामा पानी पर्छ। म रामेछाप पनि दुईचोटि कार्यक्रममा गएँ होइन, दुईचोटि जो कि त्यो कार्यक्रममा जब त्यो माथि बोलाउँछन् नि, बोलाउँदाखेरि ठ्याक्क 10-10 मिनट पानी पर्ने ओत्तिने होइन। गोसाइकुण्ड गएँ, गोसाइकुण्ड पनि त्यस्तै भयो। अस्ति फिल्म चल्ने दिन पनि ठ्याक्क फिल्म हलमा पुग्ने बेलामा पानी आएको थियो, त्यस पछाडि ठ्याक्क पानी रोक्यो, त्यस्तै हुन्छ खै किन।
जुन पानी परेको साइड त राम्रो हुन्छ भनिन्छ है एकदम।
बुढापाकाले पनि भन्नुहुन्छ होइन, पानी परेर चाहिँ सायद राम्रो भन्छ।
ठिक्क कतै हिँड्ने बेलामा पुग्ने बेलामा पानी पऱ्यो भने राम्रो भन्नुहुन्छ।
हुन्छ, हामी एउटा डाइलग नभनिकन त इन्टरभ्यू खल्लो हुन्छ है, दुईजनाको डाइलग एउटा एउटा भनिदिउँ न।
उसको
जय सर, तपाईँले मलाई यति धेरै किन रुवाउनु भएको? छोरा मान्छे रुन हुन्न भन्ने हाम्रो समाजले छोरी मान्छेलाई रुवाउन हुन्न भने कसले पनि सोचेन। सक्यो।
आइते हो मेरो नाम, जे काम गर्छु घाइते गर्छु। अनि अर्को कुरा, यो आइते कुनै पनि फाइटमा घाइते हुँदैन। ए आइते भने मैले सम्झेँ, के अरे अस्ति जुन धुम 3को त्यो जुन हल रिपोर्ट आयो नि, युट्युबमा हेर्नु है, त्यहाँ कमेन्ट के लेखेर छ भने होइन, जयकिशन बस्नेतले अर्को फिल्मको भिड देखायो, यो आइते भन्नेको फिल्म रहेछ, आइते भनेको यो जयकिशन फिल्म होइन भने
सबैले चाहिँ अब त्यो हलमा भित्र मुभी हेरेर निस्किसकेपछि अब मेरो नाम सपना थियो, उहाँको नाम मुभीमा आइते थियो, सबैले सपना आइते भनेर चिच्याइरहेको थियो होइन।
आइते थियो।
त्यहाँबाट त्यसरी कमेन्ट गरिदिनु भएको थियो।
अनि के अरे त्यो त्यस्तो नि कमेन्ट गर्ने होइन, पहिला फिल्म हेर्नुहोस् होइन, अनि आइदियो भने म धुम थ्रीमा आइदियो भने म हो।
हामी त्यहीँ थियौँ त, पक्कै पनि देखाएको म हुन्न थिएँ नि त त्यहाँ।
सबै फिल्ममा जय किसान बस्ने त नाम राख्न मिलेन, एलिना रायमाझी भनेर राख्न मिलेन, कुनैमा के नाम हुन्छ कुनैमा के नाम हुन्छ होइन। जस्तै धुम टूमा मेरो जय नै नाम थियो, तर यसमा चाहिँ त्यो मैले आइतिया राखेको थिएँ मेरो क्यारेक्टरको नाम। अनि आइतियालाई चेयर अप गरिरहेछ, जय किसनले आफ्नो फिल्म भनेर देखाइरहेछ अरे। मैले त यस्तो अब रिस उठ्यो हाँस उठ्यो, यही बारेमा मेरो रिस परेको कि हिजोको। अनि तिनीहरूलाई के थाहा आइतिया भने मै हो भनेर।
भनेपछि यो सबै क्ल्यारिफिकेसनलाई फिल्म हेर्नुहोस् होइन त। अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई?
फिल्ममा भन्दा पनि मेरो युट्युबमा ट्रेलर पनि राखिदिइरहेको छु, त्यसमा मैले यो डायलग राखिदिएको छु। मैले हरेक इन्टरभ्यूमा आइतियो मेरो नाम, जे काम गर्छु काइदी गर्छु भनेर मैले आफूले बोलिदिइरहेको छु। तिनीहरूलाई कस्तो दिमाग नभए कि आइतियो भनेर चेयर अप गरिरहेछ, जय किसनले आफ्नो दर्शक भनेर हाल्यो अरे। अनि म छक्क पर्छु कि। अनि म अन्त्यमा के भन्छु भने दर्शकहरूलाई के अरे होइन, जहिले पनि मैले बनाएको फिल्मलाई तपाईँहरूले होइन एकदम माथि उठाइदिइरहनु भएको छ, मन पराइदिनु भएको छ होइन। अब किनभने म तपाईँहरूको मायाको कारणले अहिलेसम्म छु। फेरि अब मेरो तत्काल सुटिङ हुँदैछ होइन, अब यहाँ कलाकारहरू मिलाउँदैछु, सायद दसैँ अगाडि हुन्छ होला। इनकेस होइन बिराजीहरूको अलिकति टाइम मिलेन भने पनि होइन दसैँ पछाडि गर्छु, तर दसैँ अगाडि म धुम 4 नभए पनि अर्को फिल्म बनाउँछु। तर धुम 4मा तपाईँहरूले जुन जुन डिमान्ड गर्नुभएको छ सबै मान्छे लिएर आउँदैछु।
Okay, thank you so much. तपाईँको के छ?
अन्त्यमा म के भन्न चाहन्छु भने PNP media हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने मैले फर्स्ट टाइम गरेको मुभी यति धेरै मन पराइदिनु भयो, एकदमै खुसी छु। तपाईँहरूले यो मुभीलाई यति धेरै मन पराइदिएर मैले अर्को मुभी गरिदिने बाटो राखिदिनु छ, एकदम धेरै thank you भन्न चाहन्छु। अनि अर्को कुरा, मेरो साथीहरूले, अब कोही शत्रुहरूले थियो होला, कोही साथीहरूले थियो होला, एकदमै खुसी लाग्छ अहिले फेसबुकमा नानी राम्रो काम गरेको छु भनेर SMS गर्दाखेरि एकदमै खुसी छु। जे होस् यो मुभीले मलाई धेरै नयाँ नयाँ बाटोहरू देखाएको छ, एकदमै।
म खेलेको फिल्ममा के हुन्थ्यो भने प्रायः जसो जुनसुकै फिल्ममा होइन मेरो बाहेक कहिले पनि कसैको नाम आउँदैन थियो, कुनै पनि फिल्म हेर्नु पहिलेदेखि होइन। तर उसले कति राम्रो काम गरेको छ भन्ने कुरो के भने होइन, म सँगसँगै उसको नाम पनि आइरहेछ कि।
अझ अर्को कुरो, धेरै पहिला पहिला आउँथे हिरोइनको बोली भएन भनेर, अहिले अब मुभी हेरेर हेरिसक्नु भएको दर्शकहरूले तल कमेन्टहरू पनि देख्छु होइन, हिरोइनको बोली मिठो लाग्यो भनेर लेखिदिनु छ, एकदम खुसी छु। Thank you,
Okay, thank you so much for your precious time.
thank you हजुरलाई पनि।
Thank you. PNP मिडियालाई पनि एकदम धन्यवाद, अनि हामीलाई यति जेलसम्म हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि धन्यवाद। PNP मिडियालाई लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।
हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।